शिक्षकहरूको आन्दोलन जारी रहँदा शिक्षामन्त्री भट्टराईद्वारा पदबाट राजिनामा, शिक्षक आन्दोलनको औचित्य नभएको प्रधानमन्त्री ओलीको टिप्पणी। धनकुटाको महालक्ष्मी नगरपालिकाद्वारा नगरभित्र निजी विद्यालयका सवारी साधनलाई रोक, अन्य स्थानीय तहका निजी विद्यालयले विद्यार्थी लैजान थालेको गुनासोपछि रोक लगाइएको प्रष्टीकरण। पाथीभरा दर्शन गर्न जाँदै गरेका यात्रु सवार जिपमा बिजुलीको तारले छुँदा करेन्ट लागेर 4 जनाको मृत्यु, घाइते 2 जनाको काठमाडौंमा उपचार हुँदै। रोमन क्याथलिक चर्चका प्रमुख पोप फ्रान्सिसको 88 वर्षको उमेरमा निधन। र नवौं पटक विश्वकप खेल्ने नेपाली अन्डर-19 क्रिकेट टोलीको चाहना पूरा नभएपछि क्रिकेटको पूर्वाधारमाथि प्रश्न चिन्ह खडा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
शिक्षकहरूको आन्दोलन जारी रहँदा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले पदबाट राजिनामा दिनुभएको छ। भट्टराईले आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर राजिनामा बुझाउनु भएको बताइएको छ। यसबारे भट्टराईले सार्वजनिक रूपमा केही बताउनु भएको छैन। उहाँले यसअघि नै विद्यालय शिक्षा ऐन जारी गर्न नसक्ने अवस्था सिर्जना भए आफू मन्त्री पदमा नरहने संकेत गर्नुभएको थियो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यालय शिक्षा सम्बन्धी ऐन तत्काल ल्याउनुपर्ने लगायत माग राखी झण्डै 3 सातादेखि जारी शिक्षकहरूको आन्दोलनको औचित्य नभएको बताउनु भएको छ। देशको आर्थिक अवस्था हेरेर सरकारले शिक्षकको सबै माग पूरा गर्न नसक्ने र विद्यालय शिक्षा सम्बन्धी ऐन संसदको प्रक्रिया पूरा गरेर पारित हुने प्रधानमन्त्री ओलीको भनाइ छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले शिक्षकहरूको आन्दोलनको अर्थ नभएको बताउनुभयो।
देशको ढिकुटीले बेहोर्न धान्न नसक्ने कुरा त हामीले भन्नुपर्ने हुन्छ, यो चाहिँ सकिँदैन भनेर। शिक्षक साथीहरूलाई पनि भने तपाईँहरू आन्दोलनमा किन आउनुभयो? देशको अवस्थासँग यो मिल्दो छ, अवस्थाका विभिन्न पक्षसँग आर्थिक स्थितिसँग पनि मिल्दो छ, त्यसकारण यो सरकारले गरोस् भन्दा पुग्ने ठाउँमा अब त्यहाँ कहिले जादु देखाएको छ, कहिले कविता सुनाएको छ, कहिले गीत गाएको छ, कहिले नाचेको छ, किन गर्नु पर्यो? कहिले सडकमा सुतेको छ, किन गर्नु पर्यो? शौचालय कसैले बनाइदिएको छैन, त्यत्रो मान्छे आएर पानी कम खाएर आउनुहुन्छ, शौचालय जानु पर्ला भने डिहाइड्रेसन हुन्छ, सजिलो छैन। उहाँहरूले चर्का चर्का कुरा गरेर अब फर्किन गाह्रो छ, किन सरकारले नसक्ने कुरा त सक्दैन भनिहाल्छ।
विद्यालय शिक्षा सम्बन्धी ऐन पारित भएको जस लिन शिक्षकहरूले अनावश्यक रूपमा आन्दोलन गरेको टिप्पणी प्रधानमन्त्री ओलीले गर्नुभयो। ऐनका लागि सडकमा आउन नपर्ने भन्दै उहाँले भन्नुभयो,
अब ऐन लिएर जाने भन्नुभएको छ, अब यत्रो विघ्न मान्छे सडकमा ऐन लिएर जान किन? ऐन बोक्न यत्रो विघ्न मान्छे चाहिन्छ? ऐन त संसदमा छलफल हुँदैछ, उपसमितिमा छलफल भइरहेको छ, समितिमा आउँछ, त्यसपछि मूल हाउसमा आउँछ, त्यो संसदबाट पारित हुन्छ, ऐन त आउँछ नै। स्वाभाविक रूपमा स्वतः आउने यी सबै ऐन जति ल्याएका छन् सडकमा मान्छे आएर आएका छन् ऐन, त्यसै आउने ऐनका लागि हामीले ऐन ल्यायौँ भन्ने पार्नका लागि यत्रो दुःख किन गर्नु पर्यो? तपाईँहरूले ल्याएको ऐन, तपाईँहरू हुनुहुन्छ र त ऐन बन्यो नि, तपाईँहरू नभए ऐन कसरी भन्छ? तपाईँहरूकै लागि बनाउने हो ऐन।
आफ्ना माग पूरा नभए एसईई परीक्षाको उत्तर पुस्तिका नजाँच्ने शिक्षकहरूको अडानप्रति प्रधानमन्त्री ओलीले आपत्ति जनाउनु भएको छ। विद्यार्थीका लागि सहज वातावरण बनाउन आग्रह गर्दै उहाँले भन्नुभयो,
त्यसकारण विद्यार्थीलाई स्मुथली पढ्न दिने त्यो खालको वातावरण बनाउनुपर्छ। मैले भनेको थिएँ उहाँहरूले हामीलाई चाहिँ नि 52% फेल गराउने भन्यो भनेर कतिजनाले चित्त दुखाउनु भयो भनेको सुने मैले। यो चित्त दुखाउने कुरा होइन, हामी सबैलाई पिर परेको छ कि हाम्रा 52% बालबालिकाहरू एसईईमा फेल भए गत वर्ष। दुःख लाग्दो कुरा हो। अहिले त अब उहाँहरूको मानसिकता उत्तर पुस्तिका नै हामी हेर्दैनौँ भन्नेमा पुग्नुभयो त। त्यसो भएर उपयुक्त समयमा पेपर काटेर फेल हुन्छु कि पास हुन्छु को धुकचुकी किन राखिरहने विद्यार्थीहरूको लामो समय पेपर काट्ने, रिजल्ट आउट गरिदिने आफ्नो व्यवस्था गर्छौँ।
एमाले अध्यक्ष समेत रहेका ओलीले सत्तामा रहँदा र प्रतिपक्षमा रहँदा शिक्षकको आन्दोलनप्रति विरोधाभासपूर्ण अभिव्यक्ति दिएको भन्दै आलोचना भइरहेको छ। केही समय अघि शिक्षक आन्दोलनको सन्दर्भमा ओलीले भन्नुभएको थियो,
शिक्षकहरू आन्दोलनमा छ, सरकार भन्ने बित्तिकै धम्काइहाल्नुपर्छ। गुरुहरूलाई धम्काउने होइन, गुरुहरू यत्तिकै देशभरिबाट आएर त्यहाँ सडकमा आन्दोलन गरिरहेका होइनन्, आवाज उठाइरहेका होइनन्। गुरुहरूका समस्या सुन्नुपर्छ, ती समस्यालाई सम्बोधन गर्नुपर्छ, ती समस्याहरू समाधान दिनुपर्छ।
शिक्षकहरूले विभिन्न माग राखी सुरु गरेको आन्दोलन जारी राख्दै आज 20औं दिन पनि बिहानदेखि काठमाडौँको बानेश्वर क्षेत्रमा केही घण्टा प्रदर्शन गरेका थिए।
शैक्षिक गुणस्तर सुधार गर्न भन्दै धनकुटाको महालक्ष्मी नगरपालिकाले नगरभित्र निजी विद्यालयका सवारी साधन सञ्चालनमा रोक लगाएको छ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार र बालबालिकालाई सुलभ तथा गुणस्तरीय शिक्षा उपलब्ध गराउन अभिभावक र सरोकारवाला पक्षसँगको समन्वयमा सो निर्णय गरिएको नगर प्रमुख ध्रुवराज रायले बताउनुभयो।
नगरपालिकाको सूचनामा नगरभित्र सञ्चालनमा रहेका निजी विद्यालय समेत बन्द गरिएको उल्लेख छ। यस्तै शैक्षिक सत्र 2082मा नजिकैका अन्य स्थानीय तहबाट निजी विद्यालयका सवारी साधन प्रवेश गरेको गुनासो बढेपछि बन्देज लगाइएको सूचनामा उल्लेख छ। महालक्ष्मी नगरपालिकाका सामुदायिक विद्यालयमा शैक्षिक सुधारका कार्यक्रम सञ्चालन भइरहेको दावी गरिएको छ। नगरपालिकाभित्र लेगुवामा मात्र निजी विद्यालय सञ्चालनमा छ। अन्य सम्पूर्ण निजी विद्यालय बन्द गरिएको प्रमुख रायले बताउनुभयो। पालिकाभित्रका निजी विद्यालय बन्द गरिए पनि अन्य पालिकाबाट निजी विद्यालयमा विद्यार्थी ओसार पसार गर्ने क्रम बढेपछि पालिकाले त्यसमा समेत बन्देज लगाएको जनाएको छ। 2 वर्षको अवधिमा सो नगरपालिकाभित्रका 3वटा निजी विद्यालय बन्द गराइएको छ। सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षा दिनेमा ढुक्क हुन नगरपालिकाले अभिभावकलाई आग्रह समेत गरेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
घरेलु भूमिमा आयोजित आइसिसी अन्डर-19 विश्वकप अन्तर्गत एसियन छनौटको निर्णायक खेलमा वर्षा बाधक बनेपछि नेपालले अफगानिस्तानसँग अङ्क बाँड्नु पर्यो, जसका कारण अफगानिस्तान नेट रन रेटमा अघि रहँदै विश्वकपमा छनौट भयो। नेपाली अन्डर-19 क्रिकेट टोली नवौँ पटक विश्वकप खेल्ने सपना भने अधुरै राख्न बाध्य भयो। कमजोर भौतिक पूर्वाधारका कारण खेल हुने अवस्था नबन्दा नेपाल विश्वकपको सङ्घारसम्म मात्रै पुग्यो।
काठमाडौँको मूलपानी क्रिकेट मैदानमा भएको अन्डर-19 विश्वकपको एसिया छनौटको अन्तिम खेल वर्षा र ओसिलो पिचका कारण सम्भव नभएपछि नेपाल रन रेटमा अफगानिस्तान भन्दा पछि पर्यो र आगामी वर्षको जनवरी फेब्रुअरीमा जिम्बाब्वे र नामिबियामा हुने विश्वकपमा पुग्न असफल रह्यो। लगातार 3 खेल जितेको नेपाली टोलीका कप्तान नरेन भट्ट अन्तिम खेल खेल्न नपाएरै विश्वकप गुमाउनु पर्दा दुखी छन्।
कन्डिसन एकदम नराम्रो थियो। म्याच नहुने भनेर सुनेपछि चाहिँ सबैजना अब त्यो हात मिलाएपछि एकदम रोइरहेको थियो भनौँ, सबैजना कोचहरू हामीहरू सबैजना प्लेयर अब सब एकदम उ भइरहेको थियो भनौँ, नराम्रो लास्ट नराम्रो फिलिङ थियो त्यतिखेर चाहिँ। वर्ल्ड कप खेल्ने एउटा सपना थियो, त्यो चाहिँ अहिले अब पुरा हुन सकेन भनौँ। मतलब योपालि चाहिँ यत्रो मेहनत गरेको थियौँ हामीले त्यही वर्ल्ड कप खेल्नको लागि चाहिँ, अब त्यो फाइनल गेम चाहिँ खेल्न पाएनौँ भनौँ वर्षाको कारण, एकदम नराम्रो लागेको छ भनौँ।
8 पटक अन्डर-19 विश्वकप खेलिसकेको युवा टोली नेपाली क्रिकेटको सफल टोलीको रूपमा स्थापित छ। पारस खड्काको समयमा नेपालले सन् 2000 देखि 2008 सम्म लगातार 5 पटक विश्वकप खेलेको थियो। त्यसपछि भने रोकिँदै नेपालले सन् 2012 र 2016 को विश्वकपमा पुग्यो। सो पश्चात युवा टोली 8 वर्ष अन्डर-19 विश्वकपमा पुग्न सकेन। पछिल्लो पटक नेपालले सन् 2024 को विश्वकप खेलेको थियो। नेपालको उमेर समूहकै उत्कृष्ट अलराउन्डरका रूपमा चिनिने शक्ति गौचनले पहिलो पटक अन्डर-19 राष्ट्रिय टोली सम्हालेका हुन्। गौचनको प्रशिक्षणमा नेपाली युवा क्रिकेटरले लगातार 3 महिना परिश्रम गरेका थिए। एसियन छनौटको पहिलो 3 खेल जितेर शीर्ष स्थानमा रहँदै छनौट हुने आधार नेपालले बनाएको थियो। अर्कोतिर टेस्ट राष्ट्र अफगानिस्तान पनि तीनौटै खेलमा विपक्षीमाथि फराकिलो जित निकाल्दै रन रेटमा अगाडि थियो। जित्नै पर्ने खेलमा दुर्भाग्यवश नेपाललाई मौसमले साथ दिएन। खेल भएर हारेको भए चित्त बुझाउनु पर्ने विषय थियो, तर खेल नभइकन हार्दा दुःख लागेको राष्ट्रिय अन्डर-19 टोलीका मुख्य प्रशिक्षक शक्ति गौचनले सुनाए।
जति मेहनत गरेको थियो त्यो अनुसार चाहिँ हामीले चाहिँ रिजल्ट पनि ल्याएर थियो होइन। त्यही हो, अब ब्याड लक अनफोर्चुनेटली भनौँ, अब एउटा वर्ल्ड कपको जुन सपना थियो त्यो चाहिँ जुन अनुसार हामीले चाहिँ सोचेको थियो गरेको थियौँ होइन, अनफोर्चुनेटली चाहिँ त्यो पुरा भएन। त्यति मात्रै हो, कतै पनि कुनै कमी थिएन, बस एउटै हो भाग्यले साथ दिएन त्यति बेला। 19 वर्ल्ड कप यदि क्वालिफाई भएको भए एउटा ठुलो प्लेटफर्ममा चाहिँ प्लेयरहरूले चाहिँ एक्सपोजर पाउँथ्यो, आफ्नो ट्यालेन्ट हो त्यो वर्ल्ड स्टेजमा चाहिँ देखाउनु पाउँथ्यो। सबै कुराहरू जुन उनीहरूलाई चाहिँ फेभर गर्छ आउने फ्युचरको क्रिकेट इम्प्रुभमेन्टलाई, त्यो कुराले चाहिँ अलिकति मिस गर्छ जस्तो लाग्छ।
नेपाल विश्वकपमा छनौट नहुनुमा कमजोर भौतिक पूर्वाधार पनि कारक बन्यो। मूलपानीको तल्लो मैदानलाई प्रतियोगिताका लागि प्रयोग गर्नु पनि नेपालको हकमा महँगो साबित भयो। एसिया छनौट अन्तर्गतका खेलहरू सञ्चालन गर्नका लागि राष्ट्रिय खेलकुद परिषदले क्यानलाई मूलपानीको तल्लो मैदानको जिम्मा दिएको अध्यक्ष चतुर बहादुर चन्दले बताए। प्रतियोगिताका लागि भन्दै क्यानले केही समय अघिबाटै मैदानको मर्मत सम्भार गरे पनि यतिले नपुग्ने अध्यक्ष चन्द बताउँछन्।
क्यानले दिने इन्फ्रास्ट्रक्चरमा ध्यान त हाम्रो क्षमताले हामी दिइराखेका छौँ। त्यो ग्राउन्ड हाम्रो होइन, खेलकुद परिषदको हो। त्यो चाहिँ अब एक दिन एक 3 महिनाले 2 महिनाले हुनेवाला थिएन। आउटफिल्ड चाहिँ सिस्टम चाहियो, करोडौँ करोड लगानी छ। त्यो खेलकुद परिषदसँग त्यो जनशक्ति पनि छैन, विज्ञता पनि छैन। त्यस कारणले इन्फ्रास्ट्रक्चर त अब वर्ल्ड क्लास लागि हामी चाहिँ एक्सपर्टहरू नभइकन हुँदैन। अरू ग्राउन्डमा पनि त्यही होला अवस्था। त्यस कारण यो चाहिँ अब हेर्दाखेरि क्यानले गरेको क्यानको कमी कमजोर देखिएला, तर हामीले चाहिँ ट्यु मैदान नभइसकेपछि हामीले विकल्पको रूपमा चाहिँ तल्लो मूल पानी प्रयोग गरेको हौँ। त्यहाँ दुर्भाग्यले त्यहीँ अब हामी चाहिँ फस्यौँ।
विश्वकपमा छनौट भएको भए नेपालले एउटा ठूलो अवसर प्राप्त गर्थ्यो। खेलाडीहरूले आफ्नो प्रतिभा विश्वमाझ देखाउने र बलिया टिमसँग खेल्ने अवसर पनि प्राप्त गर्थे। विश्वकपकै लागि पनि आईसीसीले आर्थिक सहयोग पनि गर्थ्यो। छनौट चरण पार नगरेसँगै यी र यस्ता अवसरबाट नेपाल वञ्चित हुन परेको क्रिकेट विश्लेषक विराट जङ्ग रायमाझीको भनाइ छ। उनले भने,
इन्फ्रास्ट्रक्चरले गर्दाखेरि नै चाहिँ हामीलाई धेरै घात भयो भनौँ न, किनकि यदि राम्रो इन्फ्रास्ट्रक्चर भएको 6-7 घन्टासम्म पानी नपर्दाखेरि पनि हामीले त्यो मैदान नसुकाएर खेल सुरु गर्न नसक्नु भनेको हाम्रो अब लज्जाकै विषय हो कि, नत्र विदेशमा त पानी रोकिएको आधी घन्टा एक घन्टामा म्याच सुरु गर्ने अवस्था रहन्छ। मैदान सुकाउन नसक्ने, ड्रेनेजको सिस्टम हाम्रो राम्रो छैन, इभन मैदानलाई ढाक्ने पनि राम्रोसँग सुविधा छैन, त्यो मैदान सुकाउने जुन मेसिनहरू हुन्छ त्यसको पनि अभाव छ। जुन हिसाबले पानी रोकिसकेपछि नि हामीले खेल सुचारू गर्न सक्नु पर्थ्यो। क्रिकेट मैदान त बनाएको छ, तर मैदान बनाउनु भन्दा पनि खेल सुचारू गर्नको लागि चाहिँ धेरै पाटोहरू छन्, त्यसमा चाहिँ हामी चुक्न पुग्यौँ। अब प्याराफिटहरू त बन्यो, तर मैदानमा चाहिँ आवश्यक चाहिँ पूर्वाधारहरू नहुँदाखेरि हामीलाई ठुलो घाटा पुग्यो। विश्वकप छनौट हुनु भनेको नेपाली क्रिकेटको लागि ठुलो एउटा अवसर थियो, धेरै ठुलो मौका गुमायो। क्यानको हिसाबले नेपाली क्रिकेटलाई नै ठुलो घाटा पुग्यो।
अफगानिस्तानलाई हराउँदै नवौं पटक विश्वकप खेल्ने राष्ट्रिय युवा टोलीको चाहना थियो, तर मूलपानीमा नेपालको हकमा केही भएन। पानीले मैदानको आउटफिल्ड भिज्यो। ग्राउन्ड स्टाफले मैदानको चारैतिर सुकाउने र पानी बाहिर निकाल्ने प्रयास पनि गरे, तर ग्राउन्ड स्टाफको मेहनत मात्रै पर्याप्त भएन। यदि पानी छिटो सुक्ने प्रविधि भइदिएको भए नतिजा फरक हुने थियो। हाम्रो अबको आवश्यकता हजारौं अट्ने प्यारापेट भन्दा पनि पानी नअड्ने मैदान बनाउन जोड दिनुपर्ने देखियो। पिच र घाँसमा लगानी गरे खेलमा सुधार आउँछ, त्यसपछि अरू भनेको बन्दै जान्छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
ताप्लेजुङको सदरमुकाम फुङलिङबाट पाथिभरातर्फ जाँदै गरेको जीपमा करेन्ट प्रवाह हुँदा 4 जना यात्रुको मृत्यु भएको छ। एकजना गम्भीर घाइते भएका छन् भने एकजनाको अवस्था सामान्य छ। सेवारो चोक भन्ने स्थानमा बिहान 4:45 बजे बिजुलीको पोलमा लत्रिएको तारबाट जीपमा करेन्ट प्रवाह हुँदा 4 जनाको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा झापाको भद्रपुर नगरपालिका 15 की 69 वर्षीय सरिता पौडेल, 70 वर्षीय विनोद पौडेल, ललितपुर महानगरपालिका बस्ने 16 वर्षीय आध्य आचार्य र गाडी चालक फुङलिङ 10 का दुर्गा भट्टराईको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रवि रावलले बताउनुभयो। मृतक किशोरीकी आमा सबिना पौडेल आचार्य र उनका 9 वर्षीय छोरा भाव्यन आचार्यलाई काठमाडौँ स्थित हेम्स अस्पतालमा ल्याइएको छ। घटनाका प्रत्यक्षदर्शी चितवनका जनार्दन भण्डारीले गाडी जल्दै गरेकाले अरूलाई जीपबाट निकाल्न नसके पनि सबिनालाई भने उद्धार गर्न सफल भएको बताए। ललितपुरबाट झापा माइत गएकी सबिना बुबा आमा र छोराछोरी लिएर पाथीभरा दर्शन गर्न ताप्लेजुङ पुगेकी थिइन्।
रूपन्देही र सुनसरीका नदीमा पौडी खेल्ने र नुहाउने क्रममा 5 जना बेपत्ता भएका छन्। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका 2 अर्दौली स्थित दानव नदीमा पौडी खेल्ने क्रममा आज 3 जना बालक बेपत्ता भएका हुन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार स्थानीय 13 वर्षीय उमेश यादव, 14 वर्षीय राजन यादव र 12 वर्षका मन्नु हरिजन बेपत्ता भएका हुन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता सुरज कार्कीले बेपत्ता भएकाको खोजीका लागि घटनास्थल आसपासको क्षेत्रमा सुरक्षाकर्मी र स्थानीयको टोली खटिएको बताउनुभयो। यसैबीच सुनसरीको सप्तकोशी नदीमा नुहाउने क्रममा इटहरीका 16 वर्षीय जेनिस आचार्य र 40 वर्षीय नवराज बास्तोला पनि बेपत्ता भएका छन्। उनीहरू नाताले मामा भान्जा हुन्। बराह क्षेत्र मन्दिर नजिकै सप्तकोशी नदीमा भान्जा जेनिस नुहाउँदै गर्दा डुबेपछि उनलाई बचाउने क्रममा मामा नवराज पनि बेपत्ता भएको प्रहरीले जनाएको छ।
एमालेका सचिव एवं पूर्व मन्त्री योगेश भट्टराईले पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको भनिएको अनियमिततामा आफ्नो संलग्नता पुष्टि गर्न चुनौती दिनुभएको छ। भट्टराईले सामाजिक सञ्जालमा लेख्नु भएको छ, पोखरा र भैरवा विमानस्थल बारेमा मेरो हस्ताक्षरमा कुनै निर्णयले राज्यलाई नोक्सानी भएको भए प्रमाणसहित सार्वजनिक गर्न मेरा विरुद्ध प्रायोजित समाचार उत्पादन गर्ने कारखानालाई चुनौती छ। आफूले गल्ती गर्ने र अर्कोलाई आरोप लगाउने प्रवृत्तिबारे आफू जानकार रहेको उहाँको भनाइ छ। एमाले नेता भट्टराई 2076 साउन 15 गतेदेखि 2077 पुस 5 गतेसम्म संस्कृति, पर्यटन तथा नागरिक मन्त्री बन्नुभएको थियो। भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको भनिएको अनियमितताबारे संसदीय उपसमितिले अध्ययन गरिरहेको छ।
सिराहाको नवराजपुर गाउँपालिका 2 का पूर्व वडाध्यक्ष कीर्ति जालसाजी मुद्दामा पक्राउ परेका छन्। शाहलाई आज बिहान आफ्नै घरमा लुकीछिपी बसिरहेको अवस्थामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। शाहले वर्तमान वडाध्यक्षको हस्ताक्षर र वडा कार्यालयको छाप किर्ती गरेको आरोप छ। प्रहरीका अनुसार 2080 माघ 19मा पूर्व वडाध्यक्ष सुरेश कुमार यादवको नक्कली हस्ताक्षर र वडा कार्यालयको छाप समेत किर्ती गरी 4 किला सिफारिस बनाएको भन्दै उजुरी परेको थियो। अदालतबाट म्याद लिएर शाहमाथि थप अनुसन्धान भइरहेको सिराहाका प्रहरी प्रवक्ता वीरेन्द्र कुमार पासवानले बताउनुभयो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। रूपन्देहीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडानका लागि सिद्धार्थनगर नगरपालिकाले पहल गर्ने बताएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालन सम्बन्धी अन्तर्क्रियामा सहभागीहरूको राय सुझाव अनुसार यसका लागि नगरपालिकाले अगुवाई गर्ने भएको हो। विमानस्थल नियमित सञ्चालनका लागि नगरपालिकाको अगुवाईमा आवश्यक परेमा सर्वसाधारणलाई असर नपर्ने गरी आन्दोलन गर्ने तयारी भएको सिद्धार्थनगरका नगर प्रमुख इस्तियाक अहमद खानले बताउनुभयो। विमानस्थल नियमित सञ्चालन हुन नदिने गिरोह सक्रिय भएकाले त्यसका लागि संयुक्त आन्दोलन आवश्यक भएको व्यवसायी महेन्द्र कुमार श्रेष्ठले बताउनुभयो।
सेयर कारोबारमा आपक नेप्से 7.75 अङ्कले घट्दा 8 अर्ब रुपियाँ बढीको कारोबार भएको छ। अघिल्लो दिन भएको कारोबारको तुलनामा नेप्से घटे पनि कारोबार रकम भने सामान्य अङ्कले बढेको छ। नेप्से हिजो 8 अर्ब 43 करोड 53 लाख रुपियाँ बराबरको कारोबार भएको थियो भने आज 8 अर्ब 77 करोड 57 लाख रुपियाँ बराबर कारोबार भएको छ। कारोबार हुने साताको दोस्रो दिन आज 2704.19 बिन्दुबाट सुरु भएको नेप्सेको कारोबार विभिन्न उतार चढावका बीच 2698.28 बिन्दुमा पुगेर बन्द भएको छ। आज कारोबारमा आएका 319वटा कम्पनीको 2,12,03,766 किता सेयर खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रोमन क्याथोलिक चर्चका प्रमुख पोप फ्रान्सिसको 88 वर्षको उमेरमा निधन भएको छ। भेटिकन स्थित निवासमा फ्रान्सिसको मृत्यु भएको बीबीसीले जनाएको छ। विश्वका नेताहरूले श्रद्धाञ्जली व्यक्त गर्दै पोप क्याथोलिक र गैर क्याथोलिकका लागि रोल मोडल भएको बताएका छन्। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोले उहाँलाई नम्रताको प्रतीकका रूपमा व्याख्या गर्नुभएको छ। इस्टरको शुभकामना दिन सेन्ट पिटर स्क्वायरमा देखा परेको एक दिनपछि पोपको निधन भएको हो।
अमेरिकाका उपराष्ट्रपति जेडी भान्स भारतको 4 दिने भ्रमणका लागि दिल्ली पुग्नु भएको छ। उपराष्ट्रपति भान्स इटालीको रोममा भएको व्यक्तिगत भ्रमणबाट भारत पुगेको रोइटर्सले जनाएको छ। भारतमा रहँदा उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट गर्नुहुनेछ। प्रधानमन्त्री मोदीसँग गत फेब्रुअरीमा अमेरिकासँग भएको सम्झौताको प्रगतिबारे समीक्षा साथै वृद्धि गरिएको कर पुनरावलोकनको विषयमा रहेर छलफल हुनेछ। गत फेब्रुअरीमा प्रधानमन्त्री मोदीको अमेरिका भ्रमणका क्रममा दुई मुलुकबीच आगामी 5 वर्षभित्रमा 5 खर्ब डलर बराबरको व्यापार गर्ने लगायतका सहमति भएको थियो। यस्तै उपराष्ट्रपति भान्स भ्रमणको अधिकांश समय व्यक्तिगत कार्यक्रममा सहभागी हुने बताइएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको यो वर्षको अन्त्यमा हुने भारत भ्रमणको आधार तय गर्न भान्स दिल्ली पुगेको आकलन गरिएको छ। सन् 2025को अन्त्यमा भारतमा हुने क्वाड सम्मेलनमा ट्रम्प सहभागी हुने बताइएको छ। क्वाड समूहमा भारत, अस्ट्रेलिया, जापान र अमेरिका सदस्य छन्।
अब खेल प्रसङ्ग। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा श्री कुमारी क्लब छैटौं स्थानमा उक्लिएको छ। आज भएको खेलमा टुसाल युथ क्लबलाई कुमारीले 2-1 गोलले हरायो। ललितपुरको सादो बाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलको 11 मिनेटमा निशान्त प्रधानको गोलबाट कुमारीले अग्रता लियो। खेलको 76औं मिनेटमा विनोद धमलाको गोलमा कुमारीले अग्रता दोब्बर पार्यो। त्यसपछि खेल सकिन 6 मिनेट बाँकी रहँदा सुजन माझीले टुसालका लागि गोल फर्काए। तेस्रो जित हात पारेको कुमारी 7 खेलबाट 9 अङ्कसहित छैटौं स्थानमा उक्लिएको छ। चौथो हार बेहोरेको टुसालले भने 1 जित र 3 बराबरी गर्दै 6 अङ्क बटुलेको छ।
र अखिल नेपाल फुटबल सङ्घ एन्फाले नेपाली महिला राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकका लागि आवेदन खुला गरेको छ। एन्फाले आज सूचना जारी गर्दै महिला फुटबल टिमको प्रशिक्षकका लागि आवेदन माग गरेको हो। प्रशिक्षकका लागि प्रो लाइसेन्स प्राप्त गरेको र कम्तीमा 2 वर्षको अनुभव भएको हुनुपर्ने योग्यता तोकिएको एन्फाले जनाएको छ। त्यसका लागि सिनियर महिला टोली सम्हालेको वा युथ राष्ट्रिय टिम सम्हालिसकेको हुनुपर्नेछ। यस्तै कम्तीमा 2 वर्षको अनुभव भएको र ट्याग रेकर्ड पनि राम्रो भएको हुनुपर्ने एन्फाले जनाएको छ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 9 बजे हाम्रो अर्को बुलेटिन हुनेछ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।